सबै ध्वस्त पारिएको छ, आगजनी गरिएको छ, तोडफोड गरिएको छ, कतिपय सामान लुटिएको छ, हैन। अब तल हाम्रो स्टाफहरू बस्ने यहीँ तल निवास छ, त्यो ध्वस्त बनेको छ आगजनीले। हाम्रो यो पार्टी कार्यालयको पहिलो र दोस्रो तलामा आगजनी गरिएको छ पुरै, माथि तोडफोड एउटा तला मात्रै बाँचेको छ, हैन। र सामानहरू पनि त्यही ढङ्गले जम्मै तोडफोड गरिएको छ, सामानहरू कतिपय लगिएको छ। त्यस कारण यसलाई सूचीकृत गर्ने काम, रुजु गर्ने काम र चाहिँ त्यही अनुसार प्रहरीले पनि यसलाई दर्ता गर्ने काम गरेको छ। हामी मुख्य कुरा त के हो भने यो भौतिक क्षतिको कुरा भन्दा पनि यो गर्न नहुने काम गर्यो, हाम्रो पार्टीको मात्रै कुरा होइन, अरू पार्टीको मात्रै होइन, राष्ट्रको प्रतीक बनेका सिंहदरबार जस्ता संस्थाहरू जलाउने कामलाई हामीले कुनै पनि हालतमा छुट दिन सक्दैनौँ। त्यस कारणले यस समग्रमा कमरेडहरूलाई हामी भन्न चाहन्छौँ, धैर्य गर्नुहोस्। हामीले जे सङ्कल्प गरेका छौँ, हाम्रो पार्टीलाई रूपान्तर र पुनर्गठन गरेर हामी त्यो लक्ष्यमा जान्छौँ। त्यसो गर्दा जेनजीको मुद्दासँग मिलेर त्यो आन्दोलनको उपलब्धिहरूलाई सफल पार्दै हामी अगाडि बढ्छौँ।